नमस्कार, हामीसँग प्रखर वक्ता डिल्लीराम खनाल हुनुहुन्छ। उहाँसँग समसामयिक नेपाली राजनीतिक घटनाक्रमका बारेमा कुराकानी गर्नेछौँ। डिल्लीजी, यहाँलाई हार्दिक स्वागत छ।
हजुर धन्यवाद।
अलिकति फरक प्रसङ्गमा गफ गरौँ, राजनीतिभन्दा थोरै पर राजनीतिमा जोडिएर पनि। अहिले बजारमा ग्यासको चरम अभाव छ। सरकारले नै काठमाडौँ उपत्यकामा यो यो ठाउँमा आज 5 ठाउँमा, भोलि 7 ठाउँमा, अहिले 2 ठाउँमा गरेर यहाँ यहाँ ग्यास पाइन्छ, लाइन बस्न यहाँ आउनुहोस् भनेर बोलाउनु पर्ने परिस्थितिको सिर्जना भएको छ। सुरपरे तपाईँले पनि भोगिसक्नुभयो होला। यो ग्यासको अभाव भारतले नाकाबन्दी गरिदिएका कारण भएको हो कि अब उताबाट ग्यास आइरहेछ भने त यहाँ सप्लाई गर्न त समस्या नहुनु पर्ने हो, बिचौलियाले ग्यास लुकाइदिएर हो कि भएको चाहिँ के हो? तपाईँले के देख्नु भएको छ दिल्लीजी?
कसलाई रिस उठ्छ रिसाए हुन्छ है, कसलाई चाहिँ सनक चढ्छ मसँग केही चाहिँ लथार बाटो लाग्दैन लाग्दैन। सबैभन्दा समस्या भनेको नि सरकार पनि होइन, भारत पनि होइन, हामी जस्ता किच्चक नेपालीहरूको बेउराको कारणले यो भएको।
ए, नेपालीको बेहोरा नभएका कारणले ग्यासको सर्टेज भयो।
यस्तो पनि बेउरा हुन्छ। के भएको थियो सुन्नुहोस्, तपाईँले नाकाबन्दीको प्रसङ्ग गर्नु नि मलाई पारो चढीको। जति बेला भारतले नाकाबन्दी गर्यो, यो चाहिँ नि तपाईँको चाहिँ नि इरिक्सोले आएम र चाहिँ यसपाला घैले चाहिँ नि लेखिदिएको संविधान यहाँबाट चाहिँ नि अहिले जसरी घन्टेहरू टेबल ठोक्नका लागि यन्त्र मानवको रूपमा हलमा लगिएको छ नि सदनमा, हो त्यस्तै नरपिशाचहरूलाई भेला पारिएको थियो। ठोके के लेखेको छ थाहा छैन हरामीहरूलाई।
संविधान सभाको नाम कुरा गर्नुभयो तपाईँले।
हो त नाकाबन्दी गरिदियो भारतले, ठिक छ। अब हामी विकल्पको रूपमा अगाडि बढ्छौँ भनेर भनेको थिएँ नि, ताली पड्काउने को को किच्चाकहरू हो? अब हिसाब चाहियो।
विकल्प खोज्छु भन्दा त ताली पड्काए नि।
अनि खै त खोज्या त, पाए त भयो। अनि ग्यास आपूर्ति चाहिँ फेरि सहज भयो अरे भन्ने बित्तिकै त सक्यो नि विकल्प। अनि जसले चाहिँ जब कि सबैभन्दा चाहिँ तपाईँको चाहिँ दान मध्येमा पनि जस्तो सुनदान भन्छन्, भूमिदान भन्छन्, कन्यादान भन्छन्, यो दानका पनि विशेष महत्त्व छ नि। त्यो मध्येको सबैभन्दा चाहिँ महान दान भनेको के हो भन्दाखेरि मतदान हो। आफूले मतदान गरेको नेताले त्यो दलको घोषणापत्रमा के उल्लेख गरिएको छ र सरकारको नीति तथा कार्यक्रम के हो, हो तिमीहरूले यो यो भनेको थियौ, हेर है यो त भूपरिवेष्टित मुलुक हो, भारतले जति बेला पनि चाहिँ नाकाबन्दी गरिदिन्छ।
हो।
एकपल्ट भुटानका चाहिँ नि तपाईँको खोइ को मन्त्री अरे, चिनका चाहिँ प्रतिनिधिसँग खुसुक्क चाहिँ युएनमा चाहिँ यसो भेट हुँदाखेरि त्यहाँ नाकाबन्दी गरिदियो हो। अनि ग्यासको चाहिँ मूल्य चाहिँ बढ्यो भनेर चाहिँ त्यहाँको सरकारै परिवर्तन भयो है। अनि नेपाल पनि भूपरिवेष्टित मुलुक, हामीले चाहिँ तपाईँको आयातमुखी अर्थतन्त्र अवलम्बन गरेका छौँ।
हो,
अनि अब चाहिँ हामी यसो गर्छौँ, अबदेखि जनतालाई चाहिँ हामी यो ग्यासको हाहाकारबाट सदाका लागि मुक्ति दिन्छौँ भन्ने यी किच्चागरका पछाडि अनि भेडा जस्तो कुद्ने नेपाली जनता तपाईँ हामी, म पनि है। फेरि मैले अरू चाहिँ लिचड म चाहिँ कतिले मैले त्यो भनिरहेको छैन, मैले आम नेपाली जनताको चेतनाको स्तरको कुरो गरिरहेको छु।
छैन।
अनि आपूर्ति सहज भइगयो, छोराले चाहिँ उहाँ भेडा चराएकै छ साउदी र दुबईमा, त्यहाँबाट चाहिँ पैसा पठाइन्छ 2200 2100 2200 तिरेर ग्यास किनेकै छ। अनि यो सधैँ चाहिँ त्यो हुन्छ, हामीलाई सहज हुन्छ। आपूर्ति व्यवस्था सहज भएर मात्रै हुँदैन नि त, विकल्प दिन्छु भन्नेले विकल्प किन दिएनौ? कठालो नेपाली जनताले समाउनु पर्ने हो कि होइन? अनि यही अहिलेको चाहिँ तपाईँको यो राठबा भन्ने पार्टीको चाहिँ सभापति भन्ने एउटा चाहिँ लबस्तर हो,
राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने भन्नु न।
लबस्तर हो भन्दैछु म। हिजो को हो त?
रवि लामिछाने लबस्तर हो।
अनि यस्ता चाहिँ लबस्तराले हिजो त कोभिडको समयमा त्यति बेलै तपाईँ त होइन होला, मैले अरू कुनै तपाईँ सञ्चारकर्मीसँग भनेको थिएँ, अनि बाटा बाटा मन्त्रीले सिलिन्डर बाँड्दै हिँड्ने हो, र्याखऱ्याक्ती पारेको चाहिँ तपाईँहरूलाई थाहा कतिको याद छ? अनि के आएर हेरे आएर अहिले उही छ त पार्टीको सभापति।
भात खानु त्यो त यसो हो, पत्रकारिता गर्दाखेरि भात खानु हो भनेर रवि लामिछानेले हप्काएका रेकर्ड पनि छन् के मन्त्रीहरूलाई।
अनि यो एकछिन एकछिन, ए बाबा भन्दैछु त, मन्त्रीलाई हप्काउँदाखेरि समस्या समाधान हुने भए अब हामी हप्काउनु पर्ने जनताले? ल भन्नुहोस् त।
35 वर्षसम्म तिमीहरूले बिगारेको देश भन्छन् नि त फेरि।
होइन, 35 वर्षसम्म सपारे बिगारे ती आफ्नै ठाउँमा छन्। मैले सुरुमै यो प्रश्नको त जवाफ दिइसकेको छु नि त। 35 वर्षमा कतिपल्ट चुनाव भए, जनतालाई के के आश्वासन दियो, त्यो मध्येको ग्यासको आपूर्ति सहज हुन्छ अथवा नेपाल भूपरिवेष्टित राष्ट्र हो, यहाँ चाहिँ नि के छ भन्दाखेरि नाकाबन्दी भयो भने यहाँ हामी विकल्प दिन्छौँ भने हो नि त। विकल्प खोज्ने टाढा जानै पर्दैन नि त। राजा वीरेन्द्रले ए बाबा कतिपल्ट भनिदिनु के, काठमाडौँ उपत्यका भनेको यो जुन उपत्यका छ नि, काठमाडौँ, ललितपुर, भक्तपुर, मिथेन ग्यासको अपार चाहिँ भण्डारमाथि हामी छौँ। अनि ती 14वटा ग्यास प्लान्ट जडान गरेको कसले बेचेर खायो? ए हरामी हो, कठालो समाउन किन नसके नेपाली जनताले?
ए, ग्यास प्लान्टै जोडिएको थियो।
प्लान्ट देखाइदिन्छु त म। अझै पनि तपाईँको चाहिँ मिडियामा आइरहेको छ नि त, कहाँ तपाईँको टेलिकमको चाहिँ कार्यालयमा चाहिँ नि ग्यास सिलिन्डर लानै पर्दैन, ती चाहिँ तपाईँको नेचुरल रूपमा आइरहेको छ, मिथेन ग्यास पकाइरहेका छन्। विद्युत प्राधिकरणको चाहिँ तपाईँको कार्यालयमा ऊ छ। अनि यहाँ चाहिँ यहीँ कोटेश्वरमा देख्नु भयो होइन, झमझम चाहिँ तपाईँको साउने झरी भदौरे भेल भन्छन्। साउनको झरीमा बाटो सडक बन्दै थियो, एउटाले चाहिँ चुरोट खाएर चाहिँ सलाइको कान्डी फाले बल्या बलै छ, के बल्यो त्यहाँ?
भात पकाएर खाएर देखायो नि मान्छेले।
पानी बल्छ। अहिले पनि चाहिँ तपाईँको धेरै ठाउँमा छ। अनि यसलाई उत्खनन गरेर सहजी रूपमा चाहिँ भण्डारण गरेर वितरण किन नगरे? ती 14वटा प्लान्ट कसले खाए? अब अहिले उठे जवाब छ। जस्तो हामी भन्छौँ नि, ए त्यो बाँसबारी छाला जुत्ता चाहिँ त्यसरी चाहिँ विस्थापित नगरिदिए भए हुन्थ्यो भन्छौँ नि, उठे जवाब। जुत्ता सिउने ठाउँमा मान्छेको मुटु गाला चाहिँ चड्किने गरिदिनु पर्ने होइन। मुटु सिलाउने अस्पताल पनि नबनाऊ भने होइन, बनाऊ चाहिन्छ, त्यही ठाउँमा चाहिँ किन गर्नु पर्यो? अब अहिले के भन्छन् भने उत्खनन गर्दाखेरि जति ग्यास आउँछ त्यो चाहिँ लागत जति नै आउँदैन भन्छन्। उठे जवाब। परीक्षण गरेको छ, वैज्ञानिक परीक्षण कहीँ भएको छ? अथाह भण्डार छ यहाँ। र अब अहिले ग्यास सँगसँगै चाहिँ तपाईँको यहाँ त समस्या त अर्को पो आउँदैछ, भनौँ कसैलाई लाग्दैन, राम्रो कुरो।
के समस्या आउँदैछ?
अब यहाँ अहिले चाहिँ ल फलानाको नेताको घर यो, यसले यति भ्रष्टाचार गरे हो कि होइन बिचरा थाहा छैन, ठोकिहालौँ भनौँ भने ठोक्ने जवाब भइहाल्छ। ए बिचरा त्यो नदीले हो त, नदी चाहिँ नि छिरेछ, फलानाको घर चाहिँ त्यहाँ कटान हुने भयो, ल कसले कति कति सक्छौँ, एक एक मुठी चाहिँ बालुवा भए पनि इँटा भए पनि ढुङ्गा भए पनि एउटा यसो चाहिँ सहयोग गरिदिउँ न, मरे मरोस्।
ठोकेका पनि हुन् नि, देखेकै हो नि, आँखैले देखेको नि।
यो चाहिँ त
त्यसको घर मैले जोगाइदिनु पर्ने भन्ने लाइन हो नि त नेपालीको त।
त्यो किसिमको चाहिँ नकारात्मक चाहिँ तपाईँको चाहिँ के भयो भन्दाखेरि सोचाइ नेपाली जनतामा भरियो है। अब अहिले सुन्नुहोस् है, तपाईँको चाहिँ मुख्य समस्या भनेको अब आउने, यो मैले नेपालमा मात्रै होइन, यो करिब करिब चाहिँ 3 वर्ष त यो गयो गयो विश्व होइन, यसको असर 12 देखि 15 वर्षसम्म पर्दैछ। सबै यो कुरो त परीक्षण त दक्षिण कोरियामा पार्क होजिङले गरेका थिए, छैन लडाइँमा चाहिँ सबै बन्दुक समाउँदै गएपछि खाद्यान्न कसले चाहिँ उत्पादन गर्ने?
किसानै छैन।
सबैलाई बन्दुक। अब के भोकमरीले मरे। अब यहाँ हामीले चाहिँ के भन्छौँ भन्दाखेरि त्यति बेला कोरियालाई अप्ठ्यारो पर्दाखेरि हामीले चाहिँ खाद्यान्न सहयोग गरेका थियौँ भन्दाखेरि छ नि, त्यति बेला जनसङ्ख्या थोरै थियो भने उठे जवाब हानिहाल्नु पर्ने। अनि कोरियामा चाहिँ कति थियो त्यति बेला? अनि त्यति बेलाको जनसङ्ख्या अहिले कम छ कोरियामा, यहाँ पनि बढ्यो त्यहाँ पनि बढेको छ। भनिसके पछाडि हामीले सबैभन्दा पहिले राज्यले चाहिँ के गर्नु पर्यो भने, ए पार्कले के गर्यो भन्दा जस्तो सत्तामा जानुभन्दा अगाडि लगभग निश्चित हुन्छ नि त, सत्तामा जानुभन्दा अगाडि मैले के के गर्ने हो पहिले त्यो सूची तयार हुन्छ। पार्कले त्यही गरेछन् कि वैज्ञानिकहरूलाई पहिले नै तयार गरेका छन् विज्ञहरूलाई। ल रोप्ने बित्तिकै त फल्दैन नि त, जनता त बाँच्नु त पऱ्यो, विदेशबाट सहयोगी दाताहरूले दिने आफ्नो ठाउँमा छ सधैँ हो, अनि सधैँ चाहिँ अर्काले चाहिँ दिन्छ भनेर बस्ने होइन नि त।
थोरै रोपेर धेरै फलाउनु पर्यो त्यसमाथि।
त्यसो भए उनीहरूले के गर्ने भन्दाखेरि जुन वनस्पति छन् ल के के खाँदाखेरि पेट भरिन्छ र मान्छेलाई चाहिँ स्वास्थ्यमा कुनै असर साइड इफेक्ट पर्दैन, यो चाहिँ सूची चाहियो। सूची सर चाहिँ विज्ञहरूले दिए, ल अहिले यो खाँदै गर। भियतनाममा भएको त्यही हो। अनि हामी के खाने? हाम्रा जमिन हेर्नुहोस्, कुनै समय थियो यो काठमाडौँ ललितपुर भक्तपुर, यो त चाहिँ तपाईँको चाहिँ दिगो व्यवस्थापनको चाहिँ अभावले गर्दा यहाँ चाहिँ लह लह चाहिँ अन्न उब्जिनु पर्ने ठाउँमा हो पृथ्वीनारायण शाहको साले किन फुटाइयो भन्दा जहाँ खानी छ बस्ती भए पनि सार्नु र खानी चलाउनु, जहाँ चाहिँ अन्न चाहिँ उब्जाउ हुने जमिन छ बस्ती छ भने त्यसलाई सारेर भए पनि पहिले बाँच्नका लागि त खाना त पाउनु पर्यो होला नि त, के खाने अब?
अन्न उत्पादन गर्ने पर्यो।
अहिले तपाईँले चाहिँ गुगलमा हेर्नु होला भन्दा अब पत्याउँदैन, तै मात्रै जान्ने भनिहाल्छन्। कृषि र कृषिजन्य जति पनि चाहिँ त्यसमा जोडिएका उपकरण यन्त्र प्रविधि जे जे छन् नि, चीन र रसियाले अहिले निर्यात ठप्प पारिदिएका छन्। खाडीको चाहिँ अवस्था त्यो छ। अब इन्धनको अब आश नगर्नु अब केही समय, यो अहिले त यो मुताको न्यानो हो, मुताको न्यानो हो कि यो
ए भनेको अर्थ अहिलेको हामीले जुन ग्यासको अभावलाई मुद्दा बनाइरहेछौँ योभन्दा विकराल स्थिति आउनेवाला छ।
के आएको छ र, के भएको छ र? यो त केही पनि भएको छैन। त्यही भएर मैले के भने भने स्थानीय स्तरका जो जनप्रतिनिधिहरू हुन्छ, तपाईँको चाहिँ पालिका प्रमुख उपप्रमुखदेखि लिएर वडाका वडाध्यक्ष सदस्यसम्मले के गर्नु पर्यो भन्दाखेरि बरु बजेट अलिअलि विनियोजन गरेर तुरुन्तै त्यो आफ्नो ठाउँमा के उत्पादन हुन्छ, कुन सिजनमा के रोप्ने रोपिहाल, जमिन बाँझो कहीँ पनि नराख। सरकारी जमिन छ त्यहाँ पनि खोस्रा खास्री पार्ने रोपिहाल्ने, के हुन्छ त्यो रोपिहाल्ने।
जमिन बाँझो कहीँ पनि नराख्ने,
रोपे फल्छ भन्ने सिद्धान्तमा लागू गर्ने।
लागि होइन लागिहाल्ने। जमिन बाँझो जस्तो तपाईँको र मेरो चाहिँ नि, मेरो मानौँ है, 1 बिघा जमिन मेरो छ, तपाईँको 1 बिघा छ, भाइको 1 बिघा छ, ठिक छ। अनि म चाहिँ यहाँ उपरखुट्टी लाएर बसिरहेको छु हो। अनि सोध्छ नि त जग्गा प्लटिङवालाले, ए खनालजी तपाईँको 1 बिघा जग्गा रहेछ यहाँ फलानाको छेउमा टाँसिएको, त्यो फलानाको प्लटिङ गरिसक्यौँ, तपाईँ पनि बेच्ने हो भने ल भन्नु भनेको छ नि। अब यो जग्गा जमिन पनि कसैले किन्छ भन्ने मलाई चाहिँ विश्वास छैन।
पैसै छैन मान्छेसँग, के किन्नु हो?
किनभने मान्छे अब बाँच्नका लागि अब मान्छेले के गर्ने भन्ने कुरा हो। अहिले तपाईँ हेर्नुहोस्, मान्छे चाहिँ आत्महत्या चाहिँ जुन बढिरहेछ मुलुकमा, तपाईँहरूलाई थाहा छ 10 वर्षमा 17,000 मान्छे मरे भनिएको छ। अहिले दैनिक त्यति बेला एभरेजमा कति,
मर्यो होला नि त।
त्योभन्दा अहिले मान्छे चाहिँ दैनिक रूपमा मरिरहेछन् बढी।
ए भनेको त्यो 10 वर्ष जनयुद्ध भनेर भनियो, त्यसमा
17,000मा चाहिँ तपाईँ भागा गर्नु न, 5 भागा गर्नु त 10 वर्षमा तपाईँको 17,000 भनेपछि दिनमा कति भाग निकाल्नुहोस् त।
भन्नुहोस्, म हिसाबै गर्छु ल।
अनि तपाईँ त हिसाब निकाल्दै गर्नु होइन। 10 वर्षमा 17,000 भनेपछि अहिले त्योभन्दा अधिकतम चाहिँ मान्छेको चाहिँ तपाईँको अकालमा ज्यान गएको अवस्था छ। अब त्यहाँ चाहिँ तपाईँको चाहिँ माइती घरमा देख्नुभयो होला नि, रुख चढेर चाहिँ बिचरा पुलिसले सास्ती हैरानी हेर्नु त, आत्महत्या गर्छु भनेर चाहिँ नि उहाँ टिचिङमा चाहिँ तपाईँको चाहिँ इमर्जेन्सीमा चाहिँ पाएनन्। यही हो लोकतन्त्र, यही हो गणतन्त्र। यो व्यवस्थाको चाहिँ के हामीले चाहिँ चाहना गरे हो नेपाली जनताले? हाम्रो के अपराध? हामीलाई त चाहिँ तपाईँको चाहिँ सरकार त एउटा आउँछ जान्छ, ल ठिक छ, गर्छु भन्नेले किन नगरे? जस्तो मैले अघि तपाईँलाई चाहिँ पार्कको चाहिँ उदाहरण दिएँ नि, दक्षिण कोरिया, उनले त सबै चाहिँ तयारी थियो नि त। अनि यी घन्टेहरूलाई त दुई तिहाईमा हाम्रो आउँछ भन्ने त पहिलेदेखि थाहा थियो नि खरानीहरूलाई। अहिले पनि म दावाका साथ भन्छु, कुनै दलहरूले चाहिँ यो भन्न सकेका छैनन्, आँट गरेका छैनन्। 80वटा मतदान क्षेत्रमा पहिले नै समानुपातिक र प्रत्यक्ष चाहिँ तपाईँको छाप हानेर चाहिँ तपाईँको चाहिँ मतपेटिका तपाईँको चाहिँ सबै चाहिँ तपाईँको चाहिँ लागे लागोस् न, के चिज ख्यास्छन् हेरौँ न, के आधार कहाँबाट आउँछ?
दिल्ली चाहिँ मुद्दा लाग्ला हो तपाईँलाई, प्रमाण खै आधार खै भन्नु पर्यो नि त,
त्यत्रो डिफ्रेन्स हुन्छ दुनियाँमा। यो म त यो पनि चुनाव थियो, कसलाई लिएर राख्यो शासन सत्तामा? कसले राख्यो? यसको जवाब छ?
कसले राख्यो?
कसले राख्यो?
प्रश्नै त्यही हो कि।
ए आँखाको अगाडि टिलटिल 749 जना सेना सिंहदरबारमा सुरक्षा गर्न राखेका छ, सर्वोच्च त्यहाँ छ, जलेको देख्दैन। अनि त्यहाँ एउटा राजु पाण्डे भन्ने चाहिँ नि एउटा जुन त्यो पनि काकताली पारेर गएको छ नि, त्यसले चाहिँ डोजर चलाएर सेनाको ब्यारेकमा भन्दा ए छेउमा चलेको चाहिँ देख्छ सैनिक मुख्यालयले, अनि सिंहदरबार जलेको देख्दैन भनेपछि यो चाहिँ तपाईँको सिंहदरबार जलायो कसले मान्छे?
आफ्नै अधिकारीलाई एउटा सांसदले गएर हप्काएर हिँड्छ र सेना चुप्लाएर बस्छ, तपाईँ कस्तो कुरा गर्नुहुन्छ?
मैले के भनिरहेको छु? औकात हैसियत के भयो मेरो देशको सेनाको? मैले त्यो पो भनिरहेको छु त। एउटा चाहिँ तपाईँको 2 कौडीको औकात नभएको टपर टुइया कसरी सांसद भयो उसैलाई थाहा छैन। मेरो देशको सेनाको चाहिँ वर्दी लगाएको चाहिँ अफिसरलाई चाहिँ तपाईँको चाहिँ ठाडठाडै औँलो चाहिँ देखाएर देखाएर चाहिँ थर्काउने को हो त्यो? मैले त्यो पो भनिरहेको छु त। अर्को आउँछ एउटा लबस्तर हो, उहाँ चाहिँ तपाईँको चाहिँ प्रहरीको आइजीलाई ठाडठाडै थर्कमान बनाउँछ, घिसार्छु भन्छ, भन्न खोजे कि। अनि भनेपछि यो सबै चाहिँ गरे कसले? यसको सम्पूर्ण चाहिँ तपाईँको चाहिँ जिम्मेवारी भनेको वर्तमान चाहिँ तपाईँको चाहिँ सेनापति बनाउँदो यो बर्मेली सिग्देलले लिनुपर्छ। ठुला कुरा गर्ने। अनि देश यो विकराल अवस्थामा पुगेको छ। अनि अर्को एउटा कुन जर्नेल भनाउँदो रिटायर्ड बोल्दै थियो, त्यसको त यहाँ एउटा के बाबुराम श्रेष्ठ भन्ने जर्नेल रिटायर्ड भयो, टोपा ल्याएर छ, त्यसको त तनहुँ जिल्ला अदालतमा छ नि बलात्कारको मुद्दा छ, यहाँ हेर्नुहुन्छ। अब ए अनि यहाँ को रहेछ यो चाहिँ बाबुराम श्रेष्ठ भन्ने जर्नेल भन्दा खोज्नु पऱ्यो नि त, ठुल्ठुला कुरा गरिरहेछ।
तपाईँसँग डकुमेन्ट आइसक्यो
हिजो वर्दी लगाउँदाखेरि चाहिँ उसले योगदान के दिएछ होइन, त्यो छैन। अब यहाँ चाहिँ तपाईँको चाहिँ नि यो जिल्ला अदालतको है, मैले कुनै आरोप लगाएको छैन नि। यहाँ हेर्नुहोस् है, आइहाल्छ नातिनो, यति सर्च गर्दाखेरि भइहाल्छ। ल यो बुझ्नेले बुझ्छन् होइन। तपाईँको चाहिँ नि निर्णय नम्बर 8837 परमादेश, यहाँ हेर्नुहोस्
अदालतको।
अदालतको अब नेपाल कानुन पत्रिका भन्ने हुन्छ, यो 69मै 69को अङ्क छ, सर्वोच्च अदालत पूर्ण इजलास माननीय। अनि यिनीहरूले ठुला कुरा गर्ने, यी पुनरावेदक तपाईँको चाहिँ माननीय चाहिँ भरतबहादुर कार्की जी तनहु घाँसीको सुन्नु न, बलात्कारमा चाहिँ नि तपाईँको चाहिँ अदालतले चाहिँ भने चाहिँ जर्नलले ठुला कुरा गर्ने हाम्रो अगाडि, त्यसै चाहिँ तपाईँको चाहिँ माओवादीहरूले बलात्कारी त भने होइन रहेछ नि त, यो त अदालतले प्रमाणित गरिदियो नि।
दिल्लीजी, तपाईँलाई मैले एउटा कुरा सोध्न खोजेँ।
अनि ऊ अहिले सेना भनेको यस्तो अरे, सेना भनेको उस्तो अरे, यी यस्तो कस्तो कसलाई बेकुफ बनाएको, ड्युटी पुरा गरिस्
सेना भनेको त राष्ट्र सेवक हो, हामीले बुझेको त,
यदि हो भने मेरो अहिले पनि एउटै प्रश्न, गोकर्णको चाहिँ तपाईँको चाहिँ बाटो पढाउँदा चाहिँ भत्किएको चाहिँ आफ्नो ब्यारेक चाहिँ देख्ने, सिंहदरबार मेरो देशको केन्द्र हो नि त, त्यो जलेको किन देखेन?
हामीले बुझेको चाहिँ त्यही हो।
अनि त्यो गोकर्ण र चाहिँ तपाईँको चाहिँ मुख्यालयदेखि त्यो सिंहदरबारको दूरी नाप्नु न भनेको।
कति टाढा छ,
अनि जुन सेनाको चाहिँ तपाईँको चाहिँ सेनापतिले आफ्नो परमाधिपतिको रक्षा गर्न सक्दैन, अनि यसले देश र जनताको रक्षा गर्छ भनेर म पत्याइदिनु पर्ने यस्ता अयोग्यले? अनि यस्ता अयोग्य सेनापतिको कारणले गर्दा सिङ्गो चाहिँ मेरो चाहिँ गौरवमय इतिहास बोकेको सेनाको सङ्गठनलाई चाहिँ कालो पोतिदिनु पर्ने दुनियाँ चाहिँ तपाईँको देशद्रोहीहरूले, अनि त्यो सही दिनुपर्ने हामीले
कुनै एउटा व्यक्तिको जिम्मामा सेना त दिन सकिँदैन।
हो। त्यही भनिरहेको छु मैले, अयोग्यहरूको चाहिँ नेतृत्वमा मेरो देशको सेना गयो कि समस्या त्यहाँ भयो। समस्याको विचार अहिले त के भएको छ र भन्दै होला नि यिनीहरूले, ए अलिकति चाहिँ नि भोलि पनि यस्ता यस्ता त भइरहन्छन् है देशमा, त्यो खनाललाई चाहिँ नि लक्षित गरे होला भन्ने ए गरे केही नापिनेवाला छैन। के भएको छ र? जे जे ख्यास्न सक्छ ख्यासे हुन्छ।
ग्यासको अभावको कुरा गर्दै थियौँ हामी,
मेरो चाहिँ नि तपाईँको चाहिँ नि त्यो बिचरा चाहिँ त्यो देशका गणतन्त्र नानी बाबुहरूलाई हेर्नु त, अनि त्यो टिओबीले गरो अरे, खराने झुन्डले गरो अरे, यी पत्याउँछु। 1 लाखको हाराहारीमा रहेको चाहिँ जुन देशमा सेना छ नि हो, ऊ चुप्प सुकुम्बासी हटाउन त पुगेको छ त। अनि त्यो रामचन्द्र पौडेललाई डेन्टिङ पेन्टिङ गर्ने बेला चाहिँ के गरे अरे? जस्तो मैले बारम्बार मेरो एउटै प्रश्न, शेरबहादुर देउवा अहिले कहाँ बस्छन्?
अहिले त भाडा घरमा
जहाँ बस्छन् उनको निवास जहाँ छ, ठिक छ, त्यहाँनिर चाहिँ तपाईँको चाहिँ के छ भन्दाखेरि अहिले सुरक्षाकर्मी त त्यहाँ होला पूर्व प्रधानमन्त्रीको हैसियतमा।
त्यो त दिएकै छ भन्ने त अस्ति आउँदाखेरि नै देखियो नि।
अब एकछिन एकछिन मेरो भनाइ के मात्रै हो भने त्यो दिन चाहिँ 24 गते शेरबहादुर देउपाको घर जलाउँदा र चाहिँ हातपात गर्दा, ठिक छ, कति चाहिँ नि मान्छे गएको थियो त त्यहाँ, त्यो पनि हेरौँ न त, ल टाउको गरौँ। अहिले त चाहिँ तपाईँको चाहिँ मेसेज त्यो ढ्याक्कै चाहिँ तपाईँको राखेर चाहिँ च्याट जिपिटी जोसुकैलाई सोद्धा यतिजनाको सङ्ख्यामा उपस्थित थिए प्रदर्शनकारी भनिदिन्छ। त्योभन्दा 100 गुणा बढी चाहिँ मान्छे लिएर जाउँ नि त, ल अहिले देउवालाई हातपात गरेर देखाउँ त। भनेपछि सुरक्षा अङ्गको चाहिँ प्रमुख निकाय भनेकै सेना हो नि, उसैले पिट्न पठाएको होइन। हामीले त देउवालाई पिटेको देख्यौँ रक्ताम्य भएको श्रीमतीलाई, केपीहरूलाई जुत्तै जुत्ताले पिटेको त घटना थाहा छ कि छैन?
कहिले?
जति बेला चाहिँ नि लिएर गए त्यो मनाङ हो कि मुस्ताङ पुर्याउन खोजेर छन् नि, मौसम खराबी भएर चन्दन ब्यारेक उ त्यहाँ हेटौँडा मकवानपुर के जुत्तै जुत्ताले हानेछन्। अनि पछि एकजना को क्याप्टेन हो कि को गएर ए चिनेनौ म त प्रधानमन्त्री सरी हजुर केटाहरूले चिनेन। त्यो त प्रहरीहरूले पनि त्यही भन्थ्यो, अलिक ठुल्ठुला चाहिँ पल्टिन्छ नि म फलानु र ढिस्कानु भन्दै चाहिँ दादागिरी देखाउन खोज्ने, अपराध गरेको छ उल्टो चाहिँ प्रहरीलाई चाहिँ बाखुरा सुर्किने, यसो चाहिँ कति बेला बोरा छप्प छोपिदिँदा रहेछन् र डाङ्डुङ चाहिँ हान्न लगाइहाल्छन्।
ओली त बिचरा कस्तो अवस्थामा छन् भने अहिले त मलाई काठमाडौँबाट झापा जाँदा पनि चेक गरे, झापा झर्दा पनि चेक गरे भनेर बिचरा।
अब अहिले छोडिदिनु। अब मैले के भने होइन, यो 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 पाटो अर्कै छ। मैले के मात्रै भन्न खोजिरहेको छु भने अहिले अब चरम समस्या भनेको ग्यासतिर नजानुहोस्, ग्यास त हाम्रा दाउरा छन्। अहिले चाहिँ विभिन्न चाहिँ तपाईँको चाहिँ चुलोहरू पनि चाहिँ आधुनिक चुलो छन्, 3000देखि 9000 रुपियाँसम्ममा होइन। तपाईँको चाहिँ त्यो धुवाँ पनि नआउने प्रविधि चाहिँ यहाँ नेपालीले नै विकास गरेका छन् होइन, त्यो हामीले युज गर्न सक्छौँ। ल ग्यास पाइयो, चुलो पाइयो माने मैले, अनि भाँडामा चामल छैन पकाउँछौ चाहिँ के भने कि?
त्यो त चाहियो,
अनि मसँग चाहिँ तपाईँको 10वटा चाहिँ सिलिन्डर छ अरे होइन, अनि भकारीमा चाहिँ तपाईँको चाहिँ अन्न नै छैन, पकाउने के?
ग्यास खाएर भएन।
त्यही भएर मैले के भनिरहेको छु, 6 महिनासम्म पुग्ने राख न त्यत्रो चाहिँ राजा महेन्द्रले चाहिँ खाद्य संस्थानको चाहिँ अवधारणा ल्याएर गोदाममा चाहिँ सबै त्यो धर्म भकारी त्यो त 10 वर्ष चाहिँ कति चाहिँ धनयुद्धमा धर्म भकारी फोड्दै हिँडे माओवादी, भोग त तिनीहरूलाई पनि लाग्छ होला नि त। ल भन्नुहोस् त, अन्न भए पो अनि ग्यास कता, इन्डक्सन चुलो कता खोज्ने?
सबैले ल्याउनु, जम्मा गर्नु, राख्नु, अभावका बेला यहाँ खानु भन्ने त छैन।
मैले त सिधै भनिदिएको छु, लुटपाट पनि मचिँदैछ यो देशमा। मान्छेहरू चाहिँ तपाईँको आफू अहिले मर्ने भन्ने कुरो छ नि, मान्छे फ्रस्ट्रेसनमा गइसके पछाडि चाहिँ मार्न थाल्छन्। यो श्रृङ्खलाको चाहिँ विचारबाट भइसकेको छ मुलुकमा। अनि मैले त सिधै के भनिरहेको छु भने अस्ति फेसबुकमा हाल्दा पनि थिएँ, ए एउटा बाल्दैछु हो, मलाई त पालोमा चाहिँ ग्यास पनि दिएको छ, छिमेकीलाई कसैलाई चाहिएको छैन लिएर जानु है, लिएर जानु, किनभने ऐँचो पैँचो बाबु आजले नै गरेकै हो, छरछिमेकीको यहाँ त चल्दा नि चल्छ, चलाउनु पनि पर्छ, बाँच्नु त पर्यो होला नि त।
पर्यो त्यो त, पर्यो त्यो त।
कोही छिमेकीलाई चाहिँ चाहिएको छ भने लिएर जानुहोस् है, पछि सहज भएपछि फिर्ता गरिदिन्छु। मसँग जे छ त्यो हो। भोलिका दिनमा कसैलाई चाहिँ खाद्य सङ्कट आदि इत्यादि भयो भने लुट्न आइरहनु पर्दैन म कहाँ। ए खनाल तेरामा कति छ, यति छ, लौ न।
आधा त खा, आधा म खान्छु।
ए बाबा आधाभन्दा बढी उसलाई आवश्यकता छ भने लान्छ नि, बाँच्नु पऱ्यो के, समाज हो नि त। सरकार त आज एउटा आउँछ जान्छ, समाज चाहिएन। त्यसो भए हुनाले मैले के भन्छु भने यहाँ प्राध्यापकहरू चाहिँ हुनुहुन्छ, यो जस्तो तपाईँको चाहिँ ग्यासको त यो देशमा त कस्ता कस्ता धन्धुकारीहरू आए थाहा छ, नेतृत्व एउटा कपुत गिरिजा भन्ने छ नि, थियो नि हरामी,
महान क्रान्तिकारी भन्छन् त, यो देशलाई निकास दिने मान्छे, लोकतन्त्र ल्याउने मान्छे, त्यत्रो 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 बन्दुक लिएर हिँडेको माओवादीलाई शान्ति प्रक्रियामा लिएर आउने मान्छे भन्छन् त।
ए मान बिचको औँलो देखाइदिनु न, ल्याउँछ ल्याउँछ गिरिजाले शान्ति प्रक्रियामा ल्याउँछ। कृष्ण सिटौला र दुर्गा प्रसाईको भाषा प्रयोग गरेर उँधो मुन्टो लाएर चाकामा चाहिँ अकबारी खोर्सानी दलेर सोध्नु न, सबै भनिदिइहाल्छ नि। उनीहरूलाई त के छ भन्दाखेरि सबै जस्तो अहिले खराने र घन्टे जुन छन् नि, अनि कोही चाहिँ समाजसेवी भन्दै हिँड्थे, कोही ए त्यहाँ मुत्न पाइँदैन भन्दै हिँड्नेहरू होइन, कोही चाहिँ चिया बेच्दै थिए, कोही चाहिँ तपाईँको चाहिँ के के गर्दै हिँड्दै थिए नि त, कोही डिजे सिजे चलाउँदै थिए, कोही चाहिँ उता मुन्नाको ग्यारेजमा बसेर गाँजा तान्दै थियो हो। अनि पछि चाहिँ तपाईँको गडेङ गुडुङ 23 र 24 को गर्नुभन्दा अगाडि 8 महिना अगाडिदेखि चाहिँ गरेर पछि त चाहिँ चुनावको बेला एकै ठाउँमा ल्याइदिएको थिएँ त। यसो हेर्छ अरे एउटाले, ए यो पनि उही रहेछ, ऊ पनि उही रहेछ। अनि त्यही भए होइन दिल्लीमा यसो हेर्छ अरे प्रचण्ड त्यहाँ छ, गिरिजा त्यहाँ, ए यसको र मेरो मालिक त एउटै पो रहेछ। अनि यी देशद्रोहीलाई चाहिँ महान क्रान्तिकारी मानिदिनु पर्ने। मैले सम्राट दाहाल नाम सुन्नु भएको छ, मनिषा कोइरालाका चाहिँ नि श्रीमान, अब अहिले त पारापाचुके भयो, न्युजिल्यान्डमा चाहिँ राम्रो अध्ययन गरेका। तपाईँको चाहिँ भइदिएछ के भन्दाखेरि 62-63को कथित यो जुन परिवर्तन भनियो नि त, गिरिजा प्रधानमन्त्री माकुनेलाई दिने भनेको थियो, माकुने पनि हिस्सा अर्कै हरियादात भयो नि त।
ए खासमा प्रधानमन्त्री बन्दै थिए माकुने।
यस्तो अब आन्दोलन गरौँ सबैले मिलेर, अनि चाहिँ भयो भनेदेखि अनि चाहिँ किनभने गिरिजा पटक पटक म भएँ, माधवजी अब तपाईँको पालो भनेको थिएँ।
अँ अँ अँ
माकुने पनि नाक यत्रो बनायो, होचो मान्छेको नाक यत्रो हुँदाखेरि त बकुल्ला जस्तो देखिएको थियो त्यो बेला, त्यो कार्टुनमा देखाएको थिएँ मैले।
अँ अँ
अब भएन, माकुनेले पाएन, नपाइसके पछाडि गिरिजा भयो नि त।
अँ
अब बिचरा ती सम्राट दाहालले त काठमाडौँको जुन फोहोर, ए इटालीमा अहिले ऊर्जा सङ्कट भयो भन्ने सुन्नु भएको छ नि, फोहोर कम भयो अरे के त्यहाँ।
अँ ए फोहोर कम भएर ऊर्जा सङ्कट भयो।
ऊर्जा सङ्कट भयो।
अँ
चाइनाको चाहिँ तपाईँको जति पनि उसले चाहिँ नि ऊ त व्यापारी हो नि त, चाइनाका जति पनि क्रुजहरू जान्छन् भनेको क्रुज मिसाल होइन है, पानी जहाज,
अँ अँ जहाजहरू सामान बोकेर जाने, मान्छे बोकेर जाने।
उसले सामान बोकेर चाहिँ जुन देशमा जान्छ त्यहाँबाट चाहिँ उसले के गर्छ भन्दाखेरि फोहोर जति सबै त जहाजमा हालेर ल्याउँछ।
अँ अँ अँ
अनि तीबाट चाहिँ ऊर्जा निकाल्नु पर्ने, ग्यास हो कि मल हो कि के के निकाल्नु पर्ने, कसो कसो ती कबाडबाट गरिदिन्छ।
तपाईँले काठमाडौँमा पनि सकिन्छ भनेर भन्नुभएको थियो नि त पहिला एकपटक मैसँग।
र काठमाडौँ हो त सम्राट दाहाल, सुन्नु, सम्राट दाहालले चाहिँ अब के अरे, अब हजुरबा ससुरो नै चाहिँ प्रधानमन्त्री गर्नु परेन।
अँ अँ अँ
शशाङ्क जिउँदैछन्, शेखर जिउँदैछन्, एउटा पुरञ्जन आचार्य भन्ने चाहिँ चोर, त्यो त चोरै हो है, होइन?
त्यस्तो नभन्नुहोस् न, मान्छेलाई त्यसरी खाडा आरोप लगाउनु हुन्न क्या।
ए एकछिन एकैछिन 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 चोरै हो। गिरिजाको चाहिँ तपाईँको पैसा त्यहाँ बालुवाटारबाट चोर्या हुनाले सुजातालाई सोध्नु न, लात्ताले हानेर चाहिँ तपाईँको निकाल्दै हो नि, साइनोमा भान्जा कता के के पर्छन् अरे होइन।
अँ
यो जर्ज सोरोसको चाहिँ यो आची खाने मान्छे हो, यो चोर्दाखेरि पुगेर अब आची खाँदाखेरि पाइन्छ कि भनेर। अनि बिग मिडिया हाउस भन्ने कता कताले चाहिँ विद्वान भनेर चाहिँ यहाँ अन्तर्वार्ता लिएको देख्छु, आची खानेको अन्तर्वार्ता लिने कस्तो होला। अब तपाईँको चाहिँ नि उनले फाइल बनाए, फोहोरलाई मोहर बनाउने, सम्राटको हातमा त चाहिँ फोहोर पाएपछि मोहर बनाउने, उनको त हातमा अलरेडी मोहरै छ, पुतली जस्तै कति राम्री मनिषा बिपीकी नातिनी।
अँ
अब चाहिँ नि हजुरबा ससुरै चाहिँ प्रधानमन्त्री, यो प्रोजेक्ट त सक्सेस हुन्छ, मैले काठमाडौँमा चाहिँ फोहोरलाई पनि व्यवस्थापन गर्छु, मल चाहिँ तपाईँको चाहिँ होइन सबै कम्पोस्ट मल बनाउने, त्यसलाई विद्युतमा रूपान्तरण गर्ने कि यता, त्यो भनिसके पछाडि फाइल लिएर गए अरे, गएर सुजातालाई देखाएछ टक्राकेले। अनि देख्दाखेरि त ज्वाइँ कति आउँछ, सोधे हुन्छ जिउँदैछिन्, जिउँदैछिन् है,
ए सुजाताले सोधेको ज्वाइँ साहबलाई,
सोधे होइन सम्राट दाहाल पनि सुन्नु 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 न, तपाईँको चाहिँ नि सुजाता जिउँदैछिन्, मनिषा दिदी जिउँदैछिन्, ती सम्राट पारापाचोके बहिनी जिउँदैछन्, मैले भने त शेखर लगायतका चाहिँ यो टोली सबै जिउँदैछन्।
होइन काका ससुरा प्रधानमन्त्री छन् होइन?
तिमीहरूका ज्वाइँले यो प्रोजेक्ट ल्याएको थियो, त्यो र सुजाताले कमिसन माग्दाखेरि भड्केका हुन् ज्वाइँ भनेर सोध्नु न,
शशाङ्कले पनि भन्लान्।
भन्दैछु त जो जो छन् जिउँदो। यो किसिमको हरामीहरूलाई चाहिँ नेपाली जनताले पटक पटक शासन सत्तामा पुर्याएपछि यी हाम्रा समृद्धि। अनि ग्यासको लाइन लाग न लाग, लाग्नुपर्छ, धेरै चिजको लाइनमा लाग्ने नेपाली जनता नागरिक छ।
होइन, लाग्नु त लाग्नुपर्छ। तपाईँले एकपटक मसँग भन्नुभएको थियो कि यो काठमाडौँको फोहोरलाई पनि त्यही प्रोजेक्टको कुरा।
अब तपाईँलाई अर्को रमाइलो घटना अनि अर्को होइन, अर्को नेतृत्व हेर्नुहोस् कतिसम्मका चाहिँ नि किच्चकहरू छन् भने नि, हामी जनता मात्रै किच्चक होइनौँ नि त, उनीहरू पनि किच्चक छन्। जस्तो मेयर, काठमाडौँ महानगरपालिकाको मेयर कि विद्यासुन्दर शाक्यको अरे, यिनी जापान चाहिँ भ्रमणमा हुन्छ नि त मेयरहरूको, कहिले मेयरहरूको सम्मेलन हुन्छ, कहिले भगिनी सम्बन्ध भन्छन्, के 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 हुन्छ है।
विद्यासुन्दर शाक्य।
अब जापान गएर छन्, जापानमा चाहिँ तपाईँको चाहिँ फोहोरका ट्रकहरू चाहिँ लोड गरेर चाहिँ कता लगेको देखेछन्, कहाँ डम्प गर्नुहुन्छ तपाईँहरूले? त्यट के बोले मेयर साहब, फोहोर पनि कहीँ डम्प गर्ने हो, यो त क्यास हो, कसरी यो त हामीले चाहिँ यसरी यसरी चाहिँ गर्छौँ नि
मल पनि यसैबाट बनाउँछौँ, ग्यास पनि यसैबाट निकाल्छौँ।
भनेपछि त्यसो भने कति पर्छ यो मेसिनलाई, म पनि काठमाडौँ महानगरपालिकामा लान्थेँ भनेछन्। जापानीहरू त गलललल हाँसेछन्। अनि किन हाँस्नुभयो भन्दा रहेछन् टोलीहरू।
मेयरका कुरा सुनेर।
अब हाँस्नु परेन, उहाँ हामीले ल्याएकै तेरो देशबाट पो भन्छन् अरे गाँठे, अनि नेपालबाट कसरी सम्भव हुन्छ यो त भएन भनिसके पछाडि हेटौडाका चाहिँ नि तपाईँको चाहिँ के नाम पो उहाँ कृष्ण खतिवडा, अनि त्यो त तपाईँको चाहिँ नि गल्ला हाँसेछन् उहाँ जापानिजहरू। किन हाँसे भन्दाखेरि त तेरै देशबाट ल्याएको भनेछन्। कहाँबाट भन्दाखेरि त मकवानपुर जिल्ला, अब अहिले त बागमती प्रदेश भनिदिनु पर्छ होला, जरुरी छैन। हेटौडामा चाहिँ नि तपाईँको कृष्ण खतिवडा, यो मैले पहिले पनि भनिदिएको थिएँ, उहाँले चाहिँ त्यो एउटा मेसिन 3,50,000 मैले अघि पनि भने नि डलरमा चाहिँ उहाँले चाहिँ नि बिक्री गर्नुहुँदो रहेछ, स्वदेशमै गर्ने हो भने उहाँले कम मूल्यमा। काठमाडौँ उपत्यकामा तपाईँको 13वटा मेसिन सञ्चालन गर्ने, फोहोर सोहोर केही पनि हुँदा नि हुँदैन, 0% कार्बनमा। अब यस्ता मान्छे छन्, राज्यले उपेक्षा गरेका छ। विश्वका चाहिँ विभिन्न चाहिँ तपाईँको चाहिँ राष्ट्रहरूमा जान्छन्, अनि किन ल्याएनन् त? जापानमै थियो भने चाहिँ सायद ल्याउँथ्यो शाक्यले, मेयर शाक्यले, किन थाहा छ? कमिसन खान पाइन्छ नि त, कतिवटा ज्यान जाला दिँदैन, सिधै भन्छन् त्यो कमिसन जाने पैसा बरु डिस्काउन्ट गरिदिन्छु, मेरो लागत दिया हो भन्छन्।
कमिसन।
अनि फोहोर त नछोड्ने यी लिचडहरूलाई अनि हामी जनताले मेरो चाहिँ भाग्य विधाता
होइन, ती मान्छे मन पर्नन्, ती वैज्ञानिक मन पर्नन् भने अरूलाई काम लगाए पनि भयो नि।
बाबा जसलाई गरे पनि भइगयो नि, गरे त भइगयो नि।
दुई चार पैसा कमिसन खाउन् के बरु, तर काम त हुनु पर्यो।
अनि यहाँ सुन्नु न, मैले त त्यही भनिरहेको छु त। अनि यिनै अहिले
दिल्लीजी म त क्लियर छु के, बरु दुई चार पैसा कमिसन खाउन् तर दीर्घकालीन काम चाहिँ हुनु पर्यो।
भन्दैछु त, गर्दैन त के गर्नुहुन्छ? अनि यो अहिलेकै चाहिँ नि को अरे
प्रधानमन्त्री
यो तपाईँको चाहिँ नि हावालाई नै चाहिँ तपाईँको चाहिँ फिल्टर गरेर त्यो धुवा धुलो के के फिल्टर गर्ने चाहिँ नि,
ए त्यो त युँ हुन्छ भनेको होइन उहाँले, प्रधानमन्त्रीले काठमाडौँको हावालाई पुरै प्रशोधन गरेर धुलो रहित बनाउने, धुवाँ धुलो रहित भनेर।
अनि के केरा हेरेर बस्यो अरे अहिलेसम्म होइन नि। मैले एउटा कुरो नबुझेँ नि, तर ठिकै भयो, यस्तैका पछाडि जनता लाग्यो होइन। खाऊ अब खुदो, खान बाँकी छ है, खान बाँकी छ, रोपेको चिज खान बाँकी छ
दिल्लीजी तपाईँलाई म एउटा कुरा सोधेँ कि तपाईँले जस्तो यो काठमाडौँको फोहोरलाई प्रशोधन गर्न सकिन्छ, यसरी गर्न सकिन्छ, नर्मल कुरा हो, यो सामान्य कुरा हो, देशलाई फाइदै हुन्छ, काठमाडौँलाई नै पुग्छ ग्यासले भनेर भन्नुहुन्छ। तपाईँले यी आधारहरू कसरी पाउनुभयो? त्यो मेसिनको कुरा त फरक भयो।
होइन। आधार त मैले चाहिँ के भने जस्तो वैकल्पिक हामी चाहिँ दिन्छौँ भनेको थियो नि त नेताहरूले, अब विकल्प कसरी दिन्छौँ भन्दा योजना छैन केही पनि, योजनाहीन स्तरहीन मुलुक चाहिँ देश बेच्छ धर्म बेच्छ किच्चाकहरूले। अनि यो सुन्नु न, मेरो चाहिँ भविष्य बनाइदिन्छन्, यो मुलुकको भविष्य बन्छ भनेर पछाडि लाग्ने चाहिँ अन्न खान्थे कि के खान्छ मैले त नबुझ्या के, हामी जनताको कुरो गरेर के खान्थ्यौँ हामीले र यस्ताका पछाडि लागेका छौँ अहिलेसम्म।
अहिले पनि सरकारले चाह्यो भने यो काम गर्न सक्छ।
सक्दैन।
यो हाम्रा लागि बनेको सरकारै होइन।
नै चाह्यो भने ल कसका लागि हो भन्ने छोडिदिनु न।
जब कि मेरो त सुन्नु सुन्नु यो त होइन, सुन्नु सुन्नु
देशमा 2/3 पाएको एउटा दल छ, त्यो दलले सरकार चलाइरहेछ, ल ठिक छ, सकारात्मक सोचौँ, यो सरकारले चाह्यो भने अहिले पनि गर्न सक्छ,
सक्दैन।
के गर्ने त त्यसो भए?
सरकार बन्नका लागि त मान्छे बस्नु पऱ्यो नि त सत्तामा। तपाईँले मान्छे भन्नु बुझ्नु भएको छैन र? यो मान्छे मान्छे हुन् जस्तो लाग्छ, मान्छे होइन नि। तपाईँलाई मैले प्रश्न भनिदिन्छु, भीष्म पितामहलाई चाहिँ तपाईँको गर्लममा चाहिँ होइन ढाल्नका लागि नि शिखण्डी उभ्याइएको थियो। अर्जुन जस्ता चाहिँ योद्धाले शिखण्डीको सहाराले यी हाम्रा ती नानी बाबुलाई माइती घरबाट ल्याएर, ए बाबा त्यो त ऊ मैले कुनै आरोप लगाएको होइन, राष्ट्रिय मानव अधिकार आयोगको प्रतिवेदन हेर्नुहोस्, त्यहाँ चलेको गोलीको साइज सैनिक विज्ञलाई सोध्नुहोस्, गुगललाई सोध्नुहोस्। अब अहिले त च्याट जिपिटी गुगल हेर्ने चलन छ नि त। जुन चाहिँ नि तपाईँको चाहिँ के छ भन्दाखेरि त्यो गोली त्यहाँ प्रयोग भएको भेटिएको छ, त्यो भनेको चाहिँ तपाईँको चाहिँ नि M16 र गिगल भन्ने हतियारबाट चाहिँ तपाईँको गोली चलेको छ। त्यो सेनादेखि बाहेक अरू कोहीसँग छैन। गोली चलायो कसले त? यसको जवाब छ? कसले दिने जवाब? हाम्रा नानी बाबुहरूलाई ढाल बनाएर मार्ने, मेरो देशलाई खरानी बनाउने, अनि त्यस्तालाई टपक्क टिपेर चाहिँ मुख्यालयमा वार्ता गराएर चाहिँ शासन सत्तामा राखिदिने, अनि त्यो देशको सेनापतिलाई मैले मानिदिनु पर्ने? कुन नैतिकताले मान्ने मैले? ल भन्नु न। अनि ग्यासको हाहाकार भयो, हाहाकार हुन बाँकी धेरै छन् यहाँ, धेरै बाँकी छ है।
त्यो त तपाईँले अगाडि पनि भन्नुभयो, नेपाल सङ्कटमा सिङ्गो विश्वको राजनीतिले नेपाललाई पनि असर गर्छ, विश्व गर्दाखेरि त्यो त देश सङ्कटमा पर्दैछ, अन्न भण्डारण गर्नुसम्म भनिदिनु भयो तपाईँले।
गरौँ जे जे चाहिने तपाईँको कहीँ केही बाँकी नराखौँ कि, जे बिउ बिजन जे छ नि रोपिहालौँ।
पहिला यो कुरा बताइदिनु नि, यो नेपालीलाई के भन्दाखेरि दिल्लीले गफ दियो भन्ने जस्तो हुन्छ कि यो फोहोरवाला केस चाहिँ पहिला यो कुरा क्लियर गर्नु त आम नेपालीले बुझ्ने गरी।
ए त्यो त विकल्प होइन यो, होइन यो त यस्तो छ नि त। यहाँ विचार फेरि ठेगाना भनिदियो भने चाहिँ लखेट्दै आउला फेरि होइन, केही गर्नु पर्दैन। हामी चाहिँ यो फोहोर कबाड भनेर हेर्छौँ नि, यहाँ सामान्य छन् यहीँ है, हेर्नु त उनको कमाइ, अनि त्यो सबै जडाउरी भएर कामै नलाग्ने जे हुन्छ नि अर्कोले किनेर लान्छ। यो अहिले चाहिँ तपाईँको चाहिँ नि धरानी चाहिँ नि बङ्गुरको सेकुवा भन्ने एउटा चाहिँ खुब चलेका छन्, हेर्नुहोस् है। अब त्यो धरानी चाहिँ बङ्गुरको सेकुवा पोल्नु पऱ्यो नि त, त्यो तेल निस्किन्छ, त्यो तेल पनि बिक्री हुँदो रहेछ, साबुन फ्याक्ट्रीले उठाएर लाँदो रहेछ।
ए अँ अँ
हेर्नुहोस्, तर ब्रान्ड भने कस्तो हुँदो रहेछ, धरानमा पालनमा राखिएका फर्मका बङ्गुरले त्यो एरियालाई पुग्दैन। अब तपाईँ चाहिँ मेतीदेखि महाकालीसम्म जानु सबै धरानी बङ्गुरको सेकुवा छ कि, धरानी त्यो पनि कालो बङ्गुर, त्यो एउटा ब्रान्ड हुँदो रहेछ।
अँ अँ
जस्तो अहिले एउटा ब्रान्ड छ नि मुस्ताङ्गे आलु भनेको छ, यत्रोभन्दा बढी फल्दै फल्दैन, यत्रा यत्रा आलु आछन् चाहिँ तपाईँको चाहिँ नि अरुणाचल प्रदेश र भुटानदेखि आयात गरिएको छ, नेपालमा आलु कहाँ फल्दैन, त्यही भएर रोपौँ भने मैले।
अँ अँ अँ
अनि त्यहाँदेखि ब्रान्ड चाहिँ तपाईँको मुस्ताङ्गे आलु
मुडेको आलु, मुस्ताङे आलु,
होइन, मुडे त त्यहाँ त्यो एरियामा कलेक्ट हुन्छ, त्यहाँ हुन्छ नि, त्यो एउटा सहकारीले राम्रै व्यवस्थापन गरेको छ।
अँ अँ हेम्जाको आलु, ब्रान्डिङ त छुट्टै छुट्टै छ।
मैले भन्न खोजेँ गर्दा हुन्छ नि त, गरौँ भन्ने कुरा हो, सरकारले गर्दैन।
अँ
मैले के भने भने अहिले पनि मैले भनिरहेको छु, यो मुलुक निर्माण हुनुभन्दा अगाडि मलाई हो, म यसमा आक्रोशित हो नि त, म सेनापतिसँग, अरू त जेसुकै गर न, फास्ट ट्र्याकमा खाओ कि चारवटा नाएर त खल्तीमा बोक कि मलाई के नलेना नदेना होइन र। जुन चाहिँ नि तपाईँको वंशले मुलुक एकीकरण गर्नुभन्दा अगाडि यो सेनालाई पुनर्गठन गरे हो के, सेना निर्माण गर्यो अनि गो अहेड मुलुक एकीकरणमा। अनि त्यो वंशलाई त त्यहाँदेखि तपाईँको चाहिँ सुरक्षा दिन सकेन। मध्यरातमा चाहिँ तपाईँको चाहिँ ए गाईबस्तु चराचुरुङ्गीलाई नचलाओ भन्ने ठाउँ, मध्यरातमा चाहिँ राजा चाहिँ निस्किँदा ट्वाल्ल परेर हेर्छ सेनाको नेतृत्व। अनि हामी सम्झिन्छौँ यसले चाहिँ
त्यहाँको सुरक्षा व्यवस्था उहाँहरू आफै हेर्नुहुन्थ्यो, जवाफ त्यही हो। अहिले कता हुनुहुन्छ साथी प्रधान सेनापति? अमेरिकातिर?
होइन, हाम्रो काई साहब चाहिँ उतै लागेका छन् भन्ने सुनेको थिएँ होनोलुलुतिर।
त्यही ए
अब मैले भने होइन, सेनाको चाहिँ तपाईँको चाहिँ वर्दी लगाएको छन् सेनापतिको, अनि एमसिसी भनेको यो, एसपिपी भनेको यो भनेर चाहिँ तपाईँको चाहिँ बोलिराखेको हुन्छ। यसै त तिनको त तिनीसँग मेरो मुद्दा पनि छ प्रभुराम शर्मा,
अहिले त रिटायर भयो है।
होइन रिटायर्ड भए पनि मुद्दा त बाँकी नै छ नि त, कहाँबाट टुङ्गिन्छ?
तपाईँको मुद्दा टुङ्गिने भएन होइन?
ल एकछिन मेरो मुद्दा मैले चाहिँ त्यहाँ जे जेलाई मैले होइन भनेको छैन है, मुलुकभरिका सर्वोच्चदेखि लिएर उच्च अनि यो श्रमको नि के के यो विशेष विशेष यी सबै जिल्लाका चाहिँ न्यायाधीशहरू को कसरी नियुक्ति भएका छन् तीन पुस्ते विवरण चाहिँ हेर्नुहुन्छ भने ती छ।
अँ
मैले चाहिँ भनिदिँदैछु, ठिकै छ, जे भए पनि अब मरिजाउँ भनेर चाहिँ चुप लागेको छु। मैले त्यो चाहिँ लेखेँ, त्यो माओवादीको चाहिँ कमान्डर एम अधिकारीलाई 3 वर्ष थपेको मेरो आक्रोश हो, जसले मेरो देशलाई 100 वर्ष पछाडि धकेल्ने चाहिँ होइन, झुन्डको चाहिँ नेतृत्व गर्ने त हो नि त माओवादी। अब उसलाई चाहिँ तपाईँको 3 वर्ष थपेपछि मेरो सीमा रहेन मेरो, मैले लेखेकै हो। त्यो मध्ये मैले चाहिँ नागरिकताको चाहिँ प्रभुराम शर्मा र देव सुवेदी दुइटैको नागरिकताको विषय पनि मैले लेखेको छु। त्यो नागरिकता मैले चाहिँ झिकाइ हेरिपाउँ भनेको छु। प्रभुराम शर्मा र देव सुवेदीको नागरिकता अदालतले चाहिँ नहेरिकन कुनै न्यायाधीशले म विरुद्ध मेरो विरुद्ध फैसला गरेछन् भने आर्यघाट पुगुन्जेल म त्यो न्यायाधीशलाई छोड्नेवाला छुइनँ। उनका चाहिँ स्कुल पढ्दादेखिका हिस्ट्री सबै छटाछुल्ल पारिदिन्छु मिडियामा। के कुरो गरे? वर्दीको चाहिँ चिन्ह हेरेर फैसला गर त, गरेर देखाऊ त।
वर्दी हेरेर न्यायालयले वर्दी हेरेर होइन, आधार र प्रमाणहरू हेरेर फैसला गर्ने हो दिलीपजी।
यस्ता किसिमका चाहिँ नि जनतालाई अन्याय अत्याचार होइन, त्यो आफ्नो ठाउँमा छ।
वर्दी हेरेर तपाईँको वर्ग कुन हो, तपाईँसँग पैसा कति छ भनेर होइन क्या।
सदनमा चाहिँ नि तपाईँको दलको चाहिँ सिटको सङ्ख्या र चाहिँ यहाँ ओहदाको चाहिँ नि फुली हेरेर जनतालाई चाहिँ प्रताडित पार्ने कुनै पनि न्यायाधीश छौ भने हेक्का राखे हुन्छ। हिजो अदालत चलो तिमीहरूलाई जलाउला नि जनताले, सहन सक्दैन क्या जनताले सधैँ।
जनताले सहन सक्ने भए हिजोको त्यस्तो स्थिति किन आउँथ्यो र?
भन्दैछु त, हिजो त अदालत मात्रै जलाएछ होइन खरानीहरूले। देश र जनताका विरुद्ध दुरुपयोग भएका जो कोहीलाई, चाहे न्यायाधीश हुन् कि फ्याधीश हुन्, जलाइदिएला नि जनताले, हेक्का राख। न्यायालयको कुर्सीमा बसिसके पछाडि फैसला गर्ने होइन, न्याय दिने हो।
फैसला गर्ने होइन न्यायाधीशको काम, फैसला गर्ने भन्ने सुन्दाखेरि मुखले बोल्दा होला, तर त त्यो भनेको त अन्यायमा परेकालाई न्याय दिने नै हो न्यायाधीशको काम।
मैले त्यही भनिरहेको छु त, त्यही भनिरहेको छु।
फैसला हुन्छ नि, त्यो न्याय दिएको फैसला हो के
ए बाबा, फैसला त जे पनि हुँदो रहेछ नि त,
होइन, न्याय दिएको फैसला भनेको।
होइन हुँदो रहेछ, हुँदो रहेछ फैसला। जस्तो तपाईँले म भोगेको छु नि त, कति देखाएको छु त्यस्ता पीडितहरू। जिल्ला अदालतको चाहिँ नि एउटा चाहिँ न्यायाधीशले फैसला गरिदिन्छ, न्याय दिए भए त मान्छे उच्चमा जाँदैन नि। अनि सुस अरे बुझ्नुभयो भनेको सुरुको सदर जिल्लाकै, अनि जिल्लाले जुन जिल्लाले चाहिँ तपाईँको चाहिँ फैसला गर्छ अनि उच्चले चाहिँ सुरुकै सदर हो भने केरा खानाका लागि चाहिँ उच्चको न्यायाधीश भएर बसिया।
होइन, त्यो जिल्लाले सही फैसला गर्यो भनेर होला नि त।
ए अनि त्यसो भने सर्वोच्चले चाहिँ किन उल्टाइदिया त? मैले त त्यो पो भनिरहेको छु त।
ए सर्वोच्च जाँदाखेरि फेरि उल्टिन्छ।
ए प्रकृति एउटै, अनि जिल्लाको एउटा, त्यहाँ अर्को, अनि त्यहाँ अर्को, त्यस्तो नि हुन्छ। सुरु चरणदेखि नै के छ भने विषयको गम्भीरतालाई ध्यानमा राखेर सत्य तथ्य के हो त्यो न्यायाधीशले चाहिँ तपाईँको छुट्याउन सक्दैन भने न्यायाधीशको कुर्सीमा बस्ने नैतिक अधिकार हुन्छ
कहिलेकाहीँ त चिप्लिएला, सधैँ चिप्लिनै पाइएन।
त? एउटा पो हुन्छ, दुईटा पो हुन्छ, सधैँ चिप्लिने मात्रै, सधैँ अनि सधैँ सुस, सधैँ सुस, सधैँ सुस
कहिलेकाहीँ प्रमाणहरू हेर्ने क्रममा झुकिएला, के होला कसो होला, चिप्लिएला। त्यही भएर त जिल्लाबाट उच्चको ठाउँ छ, उच्चबाट सर्वोच्चको ठाउँ छ, केही गल्ती त होला भनेर।
हो। त्यसो भने मैले के भनिरहेको छु त, न्यायाधीश नियुक्तिमै त्रुटि भयो क्या यहाँ?
मान्छे न्यायाधीश पनि मान्छे हो, भगवान होइन भनेर त त्यो तिनवटा तहहरू छन् त।
होइन, सुन्नु जस्तो सर्वोच्चकै एउटा न्यायाधीश, सुन्नुहोस्, अब उच्चमा 5 वर्ष पुरा भएको हुनुपर्छ, नाम नभनिदिउँ मैले होइन, 5 वर्ष नियम त त्यो छ नि त। अनि 3.5 वर्षमै चाहिँ किन ल्याएको अरे त? कमसेकम चाहिँ नि न्यायाधीश हुनेले के भन्नु पर्थ्यो भने नि, हो यस्ता चाहिँ नपुंसकहरूले चाहिँ न्याय चाहिँ तपाईँको चाहिँ कालो पोतिएको छ, म 3.5 वर्ष मात्रै भएको छु, त्यो पहिले चाहिँ संशोधन गरेर, किनभने कानुन बमोजिम न्यायाधीश चल्ने हो नि त, कानुनले दिएको धारा उपधारालाई चाहिँ हेर्ने हो नि त। 3.5 वर्ष पुगेको हुनेछ भनेर त्यहाँ संशोधन गरेर त पहिले, अनि म चाहिँ न्यायाधीश हुन आउँछु सर्वोच्चको भन्ने नैतिक साहस देखायो। अनि यो देशमा न्यायालय छ, न्यायाधीश छन्, न्याय दिन्छन्, म पत्याउनु पर्ने? म चाहिँ पत्याउँदिनँ हजुर, तपाईँहरूले पत्याउनुहुन्छ भने चाहिँ तपाईँहरू पनि जान्नुहोस्।
होइन, तपाईँ अदालत धाइरहनु पर्ने मान्छे हो नि त, त्यसले गर्दाखेरि न्यायालयलाई अझै बढी नजिकबाट हेर्नु भयो होला भन्ने हो।
मान्छे चाहिँ नि तपाईँको छ नि कतिसम्म देखाएको छु भने बिचराहरूको अब यो भनेर साध्य छैन। हेर्नुहोस्, मान्छे सर्वोच्चमा त अब मुलुकभरिकै भयो नि त, अनि सबै काठमाडौँ ललितपुर भक्तपुरबाटै आउँछन् भन्ने चाहिँ न्यायाधीशले सोच्याउनु भने अलिकति यो माइन्ड वास गर्दै आउने न्यायाधीश हो। तपाईँको चाहिँ दार्चुलाबाट आउने पीडित पनि त्यो पीडितै हो, ताप्लेजुङबाट आउने पनि पीडितै हो, झापादेखि आउने पनि पीडितै हो, तपाईँको कञ्चनपुरदेखि आउने पनि पीडितै हो नि त।
छन् छन्। 20 वर्षसम्म हजुर न्यायालय न्याय चाहियो भन्दै धाउने पनि पीडितै हो।
अनि बल्ल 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 पालो आउँदो रहेछ, हेर्न नपाइनेमा अरे, हेर्दा हेर्दैमा अरे, कमसेकम कुन मितिमा रहेछ बिचराको त्यति त हेरिदिया हो।
न्यायाधीश भगवान् होइन नि तिमीहरू, भगवान् चाहिँ होइन, भगवान् बन्ने कोसिस नगर्नु।
न्याय दिएदेखि पीडित जो हो उसले तिमीलाई भगवान मान्ला बरु,
त न्याय पायो भनेदेखि त न्यायका देउता भनिहाल्छौ नि, आफै म चाहिँ न्यायाधीश हुँ भन्ने होइन कि हामीले भन्न पाऊँ, ओहो फलानु न्यायाधीश फलानु श्रीमान त त्यो होस् न।
निष्पक्ष।
र मैले के भने भने ग्यासको लागि टाउको नदुखाउनु, हामीसँग वन जङ्गल प्रशस्तै छन्, तपाईँको अर्बौँका चाहिँ तपाईँको चाहिँ हामीले चाहिँ काठ विदेशबाट चाहिँ आयात गरेका छौँ र यहाँका चाहिँ सडाएर राखेका छौँ हो। अब नेपाली जनताले ग्यास पाइएन भने के गर्ने?
दाउरा बाल्ने।
दाउरा बाल्ने, राज्यले दिएन छ भने अनि को को कता हेलिकप्टरमा चढे भन्थे, को को कहाँ कहाँ चढ्छ त्यो आफै व्यवस्थापन आफैले गरिराखेको हुन्छ अहिलेदेखि नै। किनभने यहाँ बन्दुक बम पड्केर केही हुँदैन। जब सर्वसाधारण आम नेपाली जनताको चाहिँ पेट पड्किन थाल्छ नि, अनि वास्तविक विस्फोट चाहिँ त्यहाँबाट सुरु हुन्छ कि।
यो चाहिँ सबैलाई चेतना हुनु पर्यो।
यो त हुनु होइन, भोग्छन् यिनीहरूले। चेतना मान्छे भए पो चेतना हुनु यिनीहरूको, नत्र चेतना हुनेले नानी बाबु हो दुबो पनि नटिप्ने माइती घरमा मात्रै भनेर ए बाबा मार्नका लागि ल्याउँछन् त्यहाँदेखि बानेश्वरमा भने। मैले त कुनै पनि मानिसले मानिस मार्छ भन्ने कल्पना गरेको छैन।
मान्छेले मान्छे किन मार्छ?
अनि मान्छे हुँदै
भावनात्मक, त्यसमाथि नेपाली त भावनाले जोडिएको जात हो।
भन्दैछु त। मैले के भनिरहेको छु भन्दाखेरि अब अहिले त यहाँ अर्को समस्या आयो कि यहाँ त भद्रगोल हेर्दै जानु रमिता यहाँ। अब हाम्रा चाहिँ नि तपाईँको चाहिँ नि के छ भने यो चुच्चे अरे, त्यो थेप्चे अरे, यो पहाडे अरे, त्यो मधेसी अरे, अनि त्यो हाम्रा पूर्वका चाहिँ टोलीहरू पनि राई लिम्बू जो छन् नि, हामी त किराँतै होइनौँ भनिदिन्छन् अर्को थरी। अब अर्को थरी कहाँ म चाहिँ किराँत हुँ तँ चाहिँ होइनस् भनिरहेका छन् एकले अर्कालाई। अब अहिले तिज आउँदैछ हेर्नुहोस् है, तिज पनि चाहिँ अब यो बाहुनको भन्छन्, स्वस्थानी आउँछ बाहुनको, जबकि स्वस्थानी चाहिँ तपाईँको चाहिँ यहाँ तपाईँको चाहिँ नि पुरानो रहेछ नि नेवार समुदायको रहेछ। साली नदी त मेरो झापामा थिएन नि हौ, यी साँखुमा हो नि त। अनि यहाँ बस्ने को थियो त?
नेवारहरू थिए।
यहाँकै चाहिँ स्थानीय नेवारहरूले चाहिँ मनाउँदै आएर छन्, त्यो चाहिँ नि बाहुनहरूले पनि सिकेछन्। अब त्यो तिज भन्ने चाहिँ तपाईँको चाहिँ के रहेछ भने किराँतको चाहिँ नि विशेष चाहिँ तपाईँको पर्व रहेछ। अब त्यो हामी छेत्री बाहुनले पनि सिके हाम्रा होइन चेलीहरूले, त्यसमा के अपराध भयो? हामीले उताको ल्याएको छौँ अनि हाम्रो भनिदिन्छन् कि ए हामीमाथि लादो भन्छन्। अब कसले के अब डलरवाला हुन् कि केवाला टोली परे उनीहरू नै जानु, अँ मम गरौँ साथीभाइ हो। यो देशमा हरेक जाति, हरेक चाहिँ भाषी, हरेक भूगोलका जनताका परम्परागत रूपमा आएका संस्कार र संस्कृतिको जगेर्ना गर्नुपर्ने ठाउँमा जब बिथोलिन थाल्छ नि अनि देश गयो भुङ्ग्रामा भनेर बुझे हुन्छ।
हवस् दिलीजी, यो महत्त्वपूर्ण समय संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद सर, यहाँलाई पनि धेरै।